रङ्गमञ्चबाट आउने कलाकारहरू, थिएटरबाट आउने कलाकारहरूको अभिनय चाहिँ जीवन्त हुन्छ नै। त्यो भएकै कारणले गर्दा चाहिँ रङ्गमञ्चकै कलाकारहरू चाहिँ जब सिनेमा क्षेत्रमा आए त्यसपछि अलिकति हाम्रो नेपाली सिनेमाको धार चाहिँ परिवर्तन भएको हो भन्ने चाहिँ धेरै जनमानसमा छ कि हो जस्तो लाग्छ हजुरलाई? थिएटरको कलाकार आइसकेपछि चाहिँ अलिकति सिनेमाको धार चाहिँ परिवर्तन भएको हो है भनेर एउटा गर्व गर्ने कुरा हो जस्तो लाग्छ तपाईँलाई?
होइन, यस्तो हो कुरा चाहिँ, अब तपाईँको कुरा पनि केही सत्यता हो अहिलेको रिसेन्ट समयमा।
हजुर हजुर। जस्तै जब लुट आयो नि दाइ, लुट आएपछि त्यहाँनिर सिनेमा त यसरी पनि त हुने रहेछ, त्यहाँनिर वास्तविक वास्तविक पात्रहरू जस्तो नेचुरल एक्टिङ, हाम्रै गाउँ समाजमा देखेका पात्रहरू उनीहरूले हामीले गाउँ समाजमै बोल्ने जस्तो संवादहरू त्यसरी बोलिरहँदाखेरि अब थिएटरबाटै आएको हो नि त हाम्रो सौगात दाईहरू, दया दाईहरू, त्यहाँनिर थिए विपिन कार्की दाईहरू होइन, प्रवीण खतिवडा दाईहरू। लुटले अलिकति नेपाली चलचित्र धारलाई चेन्ज गर्यो भन्ने कुरा छ। त्यहाँ त थिएटरका आर्टिस्ट आएको थियो नि त, सौगात मल्ल, दयाहाङ लगायतको। अनि त्यसपछि अलिकति धार परिवर्तन हो भन्ने सुनिन्छ क्या, कि यसमा चाहिँ रङ्गकर्मीहरूको अलिकति हात छ जस्तो लाग्छ?
यस्तो हो, कर्मको हिसाबमा भन्ने हो भन्दा त्यो लुट चलचित्रले नेपाली सिनेमाको प्याटर्न चेन्ज भएको कुरा त सत्यता हो, सत्य हामीले त्यो एक्सेप्ट गर्नुपर्छ हो नै।
हजुर हजुर हजुर।
त्यहाँदेखि चाहिँ हामीले फिल्मको स्वाद यसरी पनि लिन सक्छौँ, फिल्मलाई यसरी मेकिङ गर्न सक्छौँ भनेर त्यहाँदेखि अलिकति फरक तरिकाबाट सुरु भयो। तर नाटक गर्नेहरूले चाहिँ रियल गर्छन्, अनि नाटक गर्नेहरूले जब फिल्म गर्न थाल्यो त्यसपछि फिल्मको धार चेन्ज भयो भन्ने मात्रै चाहिँ होइन।
हजुर
पहिला पनि नाटकबाटै गर्दै आएको, पहिला सुरुमा त अलग थियो होला, केही समय कालखण्डपछि केही परिवर्तन भयो, त्यसपछि केही कालखण्डसम्म कुनै चिज चल्यो होला, त्यसपछि कालखण्डको माग पनि होला के।
हजुर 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 हजुर
जस्तै पुरानो अचानक आएको होइन नि त, पहिला फिल्म पहिला नाटक गर्नेहरूले पनि फिल्म गर्नुभएको हो नि त, होइन?
हजुर हजुर हजुर।
पहिला पहिला पुरानोमा स्वीकार्नुपर्छ त्यो चाहिँ।
जस हामीले सबैलाई स्वीकार्नुपर्छ, किनकि त्यो नभएको भए यसरी डेभलप हुँदै आउँथेन नि त चलचित्र, नेपाली चलचित्र भन्ने कुरा हजुरको
हो, नेपाली चलचित्रको हिसाब कुरा गर्नु पर्दाखेरि चाहिँ जम्मा 50 वर्षको हाराहारीको यसले इतिहास बोकेको छ, होइन?
हो। हजुर हजुर हजुर
हुन त 50 वर्षमा यदि हामीसँग पर्याप्त मात्रामा पैसा भयो भने चाहिँ कहाँबाट कहाँ पुग्छ भन्ने कुरा त यता कोरियन फिल्म, जापानिज फिल्महरूबाट त कहाँबाट कहाँ पुगिसक्यो।
हजुर
तर हाम्रो हिस्ट्री हेर्दाखेरि चाहिँ हाम्रो त अलिकति घिसिपिटीवालाले भइराखेको छ नि।
हजुर हजुर
तर उहाँहरूले त फास्ट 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 पैसा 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 के कति चाहिन्छ टेन्सनै नभएपछि चाहिँ उहाँहरूले चाहिँ फड्को मार्दै जानुभयो। तर हाम्रो चाहिँ फड्को पनि बिस्तारै मार्दै आयो कि बिस्तारै उहाँहरू मानव गाडीमा गयो, हामी हिँड्दै गयौँ भन्ने टाइपको, होइन?
हजुर हजुर हजुर
अनि उहाँहरूको चाहिँ स्पिड बढी भयो। तर हाम्रो चाहिँ कस्तो भने फड्को त सबै फिल्मले, सबै फिल्मको अर्थात् संसारकै सबै फिल्मको हिस्ट्री त्यही होला कि।
मारेकै हो। हजुर हजुर
अनि यस्तो खालको यस्तो खालको चल्यो। अहिलेको हिसाबमा अहिले कमेडी जनरा बढी चलिराखेको छ, तर संसारकै फिल्मलाई हेर्ने हो भने त आर्टमा बढी हो यो भन्ने कन्सेप्ट वाइज, होइन, त्यो हेर्ने चिज चाहिँ बढी छ नि त, होइन?
हजुर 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 हजुर
हामी पनि बिस्तारै बिस्तारै केही समय अहिले मानौँ हामीले अब 20 वर्षपछि चाहिँ यस्तो फिल्म गर्थ्यो र नि त बुढाहरूले भनेर मेरै छोरा नातिले भन्छन् होला नि त, होइन?
भन्न सक्छ।
अहिलेको हिसाबमा त हामीले ओहो चेन्ज गरे भाइ, होइन, परिवर्तनलाई चाहिँ स्वीकार्नुपर्छ।
हजुर, समयसँगैको परिवर्तनले चाहिँ स्वीकार्नु पर्छ भन्ने कुरा।